जय शम्भु। तपाईहरुलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। चुनावको नतिजापछि अब सेयर बजारमा कस्तो प्रभाव पर्न सक्छ भनेर हामी यो भिडियोमा कुरा गर्नेछौँ। भर्खरै भएको निर्वाचनमा रास्वपाले लगभग 2/3 ल्याउने निश्चित जस्तै हुन लागिसकेको छ। यसको प्रभाव चाहिँ नेपालको सेयर बजारमा कस्तो पर्छ भनेर हामी नेप्सेको चार्ट एनालाइसिसबाट कुरा गर्न गइरहेको छौँ। तपाईहरु यहाँ नेप्सेको चार्ट हेर्न सक्नुहुन्छ। अहिले नेप्से चाहिँ 2712 पोइन्टमा छ। गएको हप्ता अथवा चुनावभन्दा अगाडि पनि नेप्से केही वृद्धि भएर रोकिएको थियो र तपाईले हेर्नुहुन्छ भने अन्तिम 2 दिनमा यहाँ भोल्युम पनि राम्रै आइरहेको देख्न सक्नुहुन्छ। अब मार्केट चाहिँ एउटा लामो करेक्सन, यहाँदेखि यो करेक्सन भएपछि हैन, यो जब जेनजी आन्दोलनहरू सबैको प्रभाव पर्यो, यहाँ करेक्सन भयो र करेक्सन सिद्धिएपछि बिस्तारै मार्केट मासतिर जाँदैछ। यो च्यानलबाट मासतिर जाँदैछ। तपाईले दुईटा लाइन देख्नुहुन्छ, एउटा यो लाइन, यो लाइन, यो च्यानलबाट मासतिर जाँदैछ र फेरि यो तल्लो बिन्दुबाट फर्केको छ। अब हामीले नेप्से चाहिँ मिनिमम पनि हामीले यो पोइन्टतिरसम्म पुग्ने भनेर अनुमान गर्न सक्छौँ। यो च्यानलसम्म हामीले माथिको रेजिस्टेन्स हेर्दा 3000 को आसपास देखिन्छ। त्यो भएर हामीले बिस्तारै मार्केट चाहिँ 3000 तर्फ जान सक्ने भनेर अनुमान गर्न सक्छौँ। तपाईले यो च्यानलको माथिल्लो रेन्जमा पुग्यो भने अथवा 3000 मा पुग्यो भने त्यो बेला चाहिँ तपाईले हल्का प्रोफिट बुकिङ गर्न सोच्न सक्नुहुन्छ र त्यसपछि करेक्सन भयो भने करेक्सनबाट आउँदाखेरि के हुन्छ, यो च्यानलको बिचतिर आउने सम्भावना हुन्छ अथवा पहिलाको रेजिस्टेन्सहरू यहाँ आउने सम्भावना, जस्तै तपाईको मार्केट यहाँबाट च्यानलबाट फर्क्यो भने कि त यो पोइन्टसम्म आउने सम्भावना हुन्छ, होइन भने यो पहिलाको यो रेजिस्टेन्स थियो अबको सपोर्ट यो पोइन्टसम्म आउने सम्भावना हुन्छ, अथवा मार्केट सिधै 3000 मा गयो भने पनि तपाईको यही लेभलहरूमा अथवा यो माथिल्लो लेभलहरूमा, यस्तो लेभलहरूमा चाहिँ आउने सम्भावना हुन्छ। त्यो भएर अहिले छ भने तपाईले अलिकति बाई पनि गर्न सक्नुहुन्छ यो च्यानलको माथिल्लो रेन्जसम्म अथवा 3000 सम्म, जहाँ गए पनि तपाईको एउटा प्रोफिट हुने सम्भावना छ र त्यसपछि हामीले केही प्रोफिट बुक गरेर फेरि करेक्सनमा किन्न सकिन्छ। अहिले अब रिजल्टहरू राम्रै आएको छ चुनावको होइन, धेरै पछि चाहिँ एउटै पार्टीको सरकार बन्ने स्थिति छ, जहिले गठबन्धनको स्थिति थियो। यसले चाहिँ मार्केटमा राम्रो नै प्रभाव पर्छ होला भन्ने मैले विश्लेषण गरेको छु। त्यसै गरी तपाईँ यो इन्डिकेटरबाट हेर्न सक्नुहुन्छ, बोलिङ्गर ब्यान्डमा चाहिँ लगभग मिडल ब्यान्ड कटेर एउटा राम्रो बुलिस क्यान्डल बनाएको छ, भोल्युम पनि 2 दिनमा बढिरहेको छ। अब तपाईँले हेर्नुभयो भने यहाँ पनि यसरी बोलिङ्गर ब्यान्डमा पुगेपछि मार्केट केही माथिसम्म गएर मात्र करेक्सन आएको थियो। अब अहिले पोजिटिभ माहौल छ होइन, सकारात्मक ऊर्जा छ, अब देशमा केही राम्रो परिवर्तन हुन्छ भन्ने आश छ। त्यो भएर तपाईँले हल्का यसरी नै यो बोलिङ्गर ब्यान्ड सँगसँगै मार्केट माथितिर जाने सम्भावना चाहिँ हुनसक्छ। यदि यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डबाटै घट्न लाग्यो भने तपाईले के बुझ्न सक्नुहुन्छ, यो मिडल ब्यान्डमा आएर सपोर्ट लिन्छ अनि माथि जान्छ भनेर बुझ्न सक्नुहुन्छ। एमएसिडीले बाई सिग्नल देखाइसकेको छ, हिस्टोग्राम पोजिटिभ छ, भोल्युम बढिरहेको छ, आरएसआई पनि बुलिस एरियामा आइसक्यो। लगभग तपाईँले हेर्न सक्नुहुन्छ 60 को एरियामा आरएसआई आएको छ, यहाँनिर 60 पोइन्ट देख्न सक्नुहुन्छ। भनेपछि इन्डिकेटरले पनि राम्रै देखाएको छ मार्केट। अब यो ट्रेन्ड लाइन र च्यानलबाट हेर्दा पनि माथि बढ्ने सम्भावनाहरू चाहिँ देखिन्छ। अब हामीले कुन सेक्टरमा अहिले इन्भेस्ट गर्दा ठिक हुन्छ भनेर हेर्नको लागि चाहिँ यहाँनिर मैले 3 महिनामा कुन सेक्टर धेरै बढ्यो र कुन सेक्टर बढेको छैन त्यो विश्लेषण गर्न ट्राई गरिरहेको छु। अब तपाईँले हेर्नुहुन्छ भने 3 महिनामा नेप्से चाहिँ 2.7% बढेको छ। यो चाहिँ तपाईँले एभरेज मान्नुभयो भने अब धेरै म्यानुफ्याक्चर बढेको छ, फाइनेन्स बढेको छ, डेभलपमेन्ट ब्याङ्क बढेको छ, हाइड्रो पावर बढेको छ। अब कम बढ्नेमा ब्याङ्किङ, इन्सुरेन्सहरू, माइक्रो फाइनेन्स कम बढेको छ। अब तपाईँले चाहिँ अलिकति धेरै बढेको भन्दा कम बढेको सेक्टर र राम्रो स्टकहरूमा चाहिँ इन्भेस्टमेन्ट अथवा ट्रेडिङ गर्नुभयो भने अपर्च्युनिटी हुन्छ। हामीले धेरै बढेकोलाई मोमेन्टम पनि भन्छौँ, तर धेरै बढेकोमा छिट्टै धेरै पैसा कमाउने सम्भावना भए पनि केही रिस्क पनि हुन्छ। तपाईँहरूले त्यो रिस्कलाई पनि म्यानेज गर्नुपर्ने चाहिँ हुन्छ। तपाईँहरू कुन कुन स्टकको चाहिँ एनालाइसिस हेर्न चाहनुहुन्छ टेक्निकल र फन्डामेन्टल, मलाई कमेन्ट गरेर बताउनु होला। तपाईँहरूले कमेन्ट गरेको स्टकको टेक्निकल र फन्डामेन्टल एनालाइसिस चाहिँ म अर्को भिडियोमा, एउटा भिडियोमा कम्तीमा एउटा स्टकको एनालाइसिस चाहिँ गर्ने प्रयास गर्छु। नेपालको हेर्दा चाहिँ हामीले राम्रै स्थिति देख्छौँ होइन, तर अहिले खाडीमा युद्ध चलिरहेको छ होइन, धेरैवटा देश इन्भल्भ हुने स्थिति बनेको छ। कति लामो जान्छ भन्ने अनुमान गर्न गाह्रै छ। 3-4 हप्तादेखि 3-4 महिनासम्म पनि चल्न सक्छ भन्ने अनुमान गरेको छन् अन्तर्राष्ट्रिय विज्ञहरूले। अब हामीले त्यो अनुमान त गर्न सक्दैनौँ, तर त्यसको प्रभाव पनि सेयर बजारमा नेपालमा पर्ने सम्भावना हुन्छ। एउटा त रेमिटेन्स आउनुपर्ने, त्यसमा फरक पर्छ। अब खाडीमा धेरै जस्तो कम्पनीहरू बन्द भएपछि अहिले मान्छेहरू नयाँ जान पनि पाएको छैनन्, गएको पनि रोजगारीको सेक्युरिटी भएन युद्ध चलिरहेपछि। अर्को तेलको मूल्य बढ्छ। अब तेलको मूल्य बढेपछि गाडी भाडादेखि लिएर ढुवानी खर्चहरू सबै बढ्ने, महँगीहरू बढ्ने सम्भावना हुन्छ। तपाईँ यहाँनिर तेलको चार्ट हेर्न सक्नुहुन्छ, यो क्रुड ओइलको चार्ट हो। यसमा चाहिँ लगभग युद्ध भएको टाइमदेखिको हामीले यहाँदेखि क्यालकुलेसन गर्ने हो भने 40% बढिसकेको छ। यो भनेको एकदमै तेज र धेरै हो। पहिलाको हाई लेभलसम्म पनि जाने सम्भावना हुनसक्छ भनेर बुझ्न सक्छौँ। पहिलाको हाई लेभल भनेको लगभग 123 हुन आउँछ। अझै यहाँबाट धेरै बढ्ने स्पेसहरू छ यदि युद्ध शान्त भएन भने, किनभने तेलको ढुवानी भारतमा चाहिँ त्यो बाटो हुँदै आउनुपर्ने सम्भावना हुन्छ र तेल उत्पादक देशहरू पनि हो। यसले गर्दा चाहिँ हाम्रो देशमा राम्रो परिस्थिति बने पनि अन्तर्राष्ट्रियमा एउटा त रेमिटेन्समा फरक पर्ने, किनभने लगभग 18-19 लाख नेपाली मान्छेहरू त्यहाँ रोजगारीमा बसेको छन्, उनीहरूको आम्दानीमा फरक पर्ने भयो। अब युद्ध चाँडै रोकियो भने त राम्रो भयो होइन। अनि त्यसले गर्दा महँगी बढेपछि नेपालमा ब्याजदर बढ्ने सम्भावना पनि हुन्छ। खाडीमा जान चाहिरहेको मान्छेहरूलाई पनि अलिकति मोटिभेसन भएको छैन र जुन परिवारहरू चाहिँ खाडीबाट आउने आम्दानीमा निर्भर थिए उनीहरूको पनि 15-20 दिन एक महिनासम्म युद्ध भयो भने त थेग्न सजिलै होला, त्योभन्दा लामो भयो भने चाहिँ तेलको मूल्य लगायत धेरै कुरोले इम्प्याक्ट पर्छ र अहिले ब्याजदर पनि बढ्ने सम्भावना हुन्छ। तपाईँहरूले त्यो सबै कुरो विचार गर्दा चाहिँ एउटा त तपाईँहरूले स्टक मार्केटमा लगानी गर्नु राम्रो हो, तर सबै पैसा लगानी गर्ने चाहिँ ठिक होइन। त्यसको लागि चाहिँ हामीले गोल्ड सिल्भरहरू पनि हेर्न सक्छौँ होइन, केही पोर्टफोलियो डाइभर्सिफिकेसनको लागि। अब तपाईँले गोल्ड हेर्नुहुन्छ भने गोल्डमा पनि बिस्तारै एउटा ठुलो 2 दिनको करेक्सन आएपछि बिस्तारै अलिअलि बढ्दैछ होइन। अल टाइम हाईभन्दा तलको प्राइसमा चाहिँ अहिले चाहिँ अब अमेरिका धेरै ठाउँमा इन्भल्भ भएर युद्धहरू चलिरहेछ, अब अरू ठाउँमा पनि हुने सम्भावना छ र अन्त पनि युद्ध हुने गर्ने सम्भावनाहरू चाहिँ छ होइन। अब त्यही युद्ध पनि लामो चल्ने सम्भावना छ। त्यो कारणले गर्दा चाहिँ तपाईँहरूले गोल्डमा पनि केही डाइभर्सिफाई गर्न सक्नुहुन्छ। अब अल टाइम हाईभन्दा तलको मूल्य अहिले ठिकठाकै हुन्छ जस्तो लाग्छ मलाई, हुन त धेरै बढिसक्यो, त्यही पनि तपाईँहरूले आफ्नो पोर्टफोलियोको 10% गोल्ड, 10% सिल्भर अनि 10% क्यास होइन गरेर बाँकी चाहिँ स्टक म्युचुअल फन्डहरूमा लगानी गर्न सक्नुहुन्छ। ठुलो फन्ड हुनेले त केही जग्गा जमिनमा पनि लगानी गर्दा ठिकठाकै हुन्छ होला, तर सबै पैसा स्टक मार्केटमा मात्र लगानी गर्दा हामीले नेपालको 2-3 वर्षमा स्टक मार्केट के हालत छ देखिरहेको छौँ। अब अहिले त केही पोजिटिभ हुने माहौल छ र पोजिटिभ हुने माहौल आयो भन्दा सबै स्टक मार्केटमा हाल्नु अथवा फेरि मार्केट चाहिँ 3000को नजिकतिर पुगेपछि हाल्नु चाहिँ ठिक हुँदैन। तपाईँहरूले त्यो कुरो पनि विचार गर्नुहोला। गोल्ड अब सिल्भर पनि राम्रै करेक्सन आएपछि अहिले पनि धेरै बढिसकेको छैन सिल्भर होइन। सिल्भरको त डिमान्ड र सप्लाईमा पनि यसको डिमान्ड हाई छ र सप्लाई म्याच हुन सकेको छैन र विभिन्न कारणले गर्दा चाहिँ फ्युचरमा सिल्भरको मूल्य बढेर जाने सम्भावना छ भनेर तपाईँहरूले रिपोर्ट हेरिरहनु भएको होला। अब अस्ति टपमा किन्ने त फसे गोल्डमा पनि सिल्भरमा पनि, तर अब जुन विश्व चाहिँ जुन क्षेत्रमा जाँदैछ, जुन दिशातर्फ जाँदैछ, यो स्थितिमा चाहिँ गोल्ड र सिल्भरको प्राइस बढ्ने सम्भावना हुन्छ, सिल्भरको अझै ऱ्यापिड बढ्ने सम्भावना हुन्छ। कारणहरू के के हो भन्दा अहिले चाहिँ हाम्रो यो फिएट करेन्सी भन्छ अथवा पेपर मनी भन्छ, यसको विश्वसनीयता चाहिँ संसारमा बिस्तारै कम हुँदै गइरहेको छ। तपाईँहरूले सुन्नुहुन्छ विभिन्न देशको गभर्मेन्टले चाहिँ डलर राख्नुको साटो होइन गोल्ड सिल्भरमा रिजर्भ राख्न चाहेको एउटा त्यो कुराहरू छ। अनि अहिले सिल्भरको चाहिँ लगभग यो सोलर प्यानलहरू, इभी गाडीहरूमा होइन अब धेरै युज बढिरहेछ र बिचमा चाहिँ आजभन्दा 10-15 वर्षको अगाडि सिल्भरको त्यति धेरै युज थिएन, अहिले यसको युजेस बढिरहँदा पनि डिमान्ड सप्लाईको चाहिँ रेसियो मिलेको छैन। यसले गर्दा पनि त्यो धातुहरूमा पनि तपाईँहरूले केही लगानी गर्न सक्नुभयो। म सकेसम्म तपाईँहरूलाई नेप्सेको भिडियो रेगुलर बनाउने ट्राई गर्छु, हप्तामा एउटा दुईवटा त मिनिमम गर्छु नै होइन, बिचमा चाहिँ केही एब्सेन्ट भएको थिएँ, अब अलि रेगुलर गर्ने ट्राई गर्छु। तपाईँहरूले च्यानल सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। यदि तपाईँहरू चाहिँ सेयर बजारको बारेमा केही सिक्न चाहनुहुन्छ भने मैले चाहिँ अबको 2 हप्तापछि अथवा 10 दिनपछि चाहिँ सेयर बजारको नयाँ क्लासहरू सुरु गर्दैछु। त्यसको लागि यो भिडियोको डिस्क्रिप्सनमा मेरो मोबाइल नम्बर छ, त्यसको वाट्सएपमा मलाई सेयरको क्लासमा जोइन गर्नको लागि म्यासेज गर्न सक्नुहुनेछ। फेरि पनि तपाईँहरूलाई जाने बेला अनुरोध गर्न चाहेँ, च्यानल सब्सक्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।